तपाईहरुको माझमा प्रस्तुत हुँदैछ पहिचान गुमाएकाहरु। कलाकार साथीहरू स्टेजमा प्रवेश गर्न साथ जोरदार ताली बजाएर स्वागत गरिदिनु होला।
पहिचान, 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 यो के हो पहिचान? कहाँको पहिचान? कस्तो पहिचान?
मानवको पहिचान, नागरिकको पहिचान, अधिकारको पहिचान,
कहाँको पहिचान हो? के हो पहिचान?
अस्तित्व हो पहिचान,
कहाँ हो पहिचान?
यो धरतीमा नागरिकको पहिचान,
कस्तो पहिचान?
म र हामी हौ भन्ने पहिचान
पहिचानको नाममा यहाँ लडाइँ हुँदैछ। कहीँ मधेस, कहीँ पहाड, कहीँ हिमाल, कहीँ थारू, कहीँ मगर, कहीँ राई, कहीँ लिम्बू र कहीँ दशनामीहरू। त्यति मात्र होइन, यहाँ कतै हिन्दू, कतै मुस्लिम, कतै दशनामी, कतै क्रिस्चियन, कतै बौद्ध। के यही हो पहिचान?
हो। यो पनि हो, तर यति मात्र होइन,
त्यसो भए के हो पहिचान?
अरू पनि छ, अरू पनि छ।
के हो पहिचान?
पैसा यताको पैसा, उताको पैसा, कतिको पैसा, माथिको पैसा, के पैसा, त्यस्तो पैसा पैसा त्यो पैसाले खाना अनि त्यो पैसाले लाउने मलाई जुन चाहिँ पैसाले लाउने अनि के पैसा दिन्छ पैसाले पैसामा यस्तो पैसा पनि हुन्छ, त्यो पैसा हुन्छ र यार बरु भटियाले साइड कति राम्रो कति राम्रो यार। मलाई त यो साइलीको नामै लिँदाखेरि कति मिठो यार। मैले त साइली त साइलीको गाला फेरि ज्यालै स्याउरा जस्तो गाला छ भने कि पक्क परेको। म त त्यही साइली खान जाने, त्यही नखाने। मेरो घरकी बुढी त यार के बुढी यार, त्यस्तो बुढी त न राम्रो पकाउँछ न त्यसको हातै राम्रो छ भनेको। मलाई मेरो घरकी बुढीलाई देखेँ के कम्पडै जान्छ भनेको।
हेर हेर हेर, फेरि कहाँबाट कुकुरको मुख तोकेर आएछन्। घरमा खाने अन्न छैन, बिहान बेलुका छाक सार्नै गाह्रो भइसक्यो। होइन मैले कहाँबाट ल्याएर तिमीले मिठो खान्छौ? कमाएर ल्याएको सबै पैसा त्यही भटियालाई बुझाउन ठिकै हुन्छ।
बुझा बुझा त मैले पहिला कमाएर बुझा, तेरो बाउको सबैले बुझा, म बुझाउँछु, म कमाउँछु, आफै आफै बुझाउँछु। अनि के खान्छु तँलाई के गर्छ? तँलाई के गर्छ? पैसा आउँछ।
सधैँ यस्तै जवाब लगाउँछौ तिमीले मलाई। गाउँका दिदीबहिनीहरू समूहमा बसेर केही आय आर्जन गरेकै छन्। कसैले कुखुरा पालन, कसैले खुद्रा पसल, कसैले बङ्गुर पालन। आफ्नो घरै हाल यस्तो छ।
बङ्गुर पालन, कुखुरा पालन गर्न चाहिँ यही गर। मलाई तेरो हात समाइरहेको छु, तेरो हात पानी राखेको छु।
घर भनेर मात्रै हुन्छ? तिमीले मलाई बिहे गरेर ल्याउँदाखेरि कति वर्षको थिएँ? 14 वर्षको उमेरमा बिहे गरेर ल्यायौ। अहिले बिहे भएको कति भयो थाहा छ? 10-10 वर्ष भइसक्यो। न बिहे दर्ता छ, न नागरिकता छ, छोरीहरूको समेत जन्मदर्ता छैन। जन्मदर्ता नभएर छोरीहरूलाई स्कुलबाट निकालिदिएका छन्। जन्मदर्ता मागेको कति भयो थाहा छ? स्कुलमा 7-7 महिना भइसक्यो।
ए बोल्ने बेला त प्यार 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 बोल्छ। गर गर नै चाहिँदैन नागरिक। के जन्म त यस्तो चाहिँदैन, गर गर मै जानुपर्छ। म नभएसम्म त बासै हालिदिँदो रहेछ।
सोच सोच मैले गरेर हुने भए तिमी लोग्ने मान्छे भएको के काम?
ए हात नलगाए।
खुरुक्क गएर छोरीको जन्मदर्ता बनाइदेऊ।
Don't touch me.
मान्छे कस्तो छ, मान्छे हेर न, मान्छे अलिकति घरको यताउता केही चिन्ता छैन, खालि रक्सी खा हिँडे।
ए
हा,
जब चाहिँदा के गरेको छस्? तैँले माइतबाट के ल्याएछस्? तल्लो गएर भुइँचोको घरमा जाँदा त्यसले माइतबाट कति लिएर आएको साथी। जब तैँले एउटा छोरो त दिन सकेको छैनस् भने तैँले मैले के आश गर्छु र? भयङ्कर मैले फेरि
मेरो माइतीमा के छ र दिन तिमीलाई? हो, के छ र दिन तिमीलाई? बिहेमा एउटा तिलरी बनाएर पठाइदिएका थिएँ, तिमीले आजसम्म एउटा सुनपानी खाने फुली समेत बनाइदिन सकेको छैनौ, अझ के ठुलो दाग लाउँछौ?
माइतीको पक्ष लिन्छस्? माइतीको पक्ष लिन्छस्? माइतीको पक्ष लिन्छस्? माइतीको पक्ष लिन्छस्? तेरो माइतीले के गरेछ? तँलाई नखर्माउने, तैँले माइतीको पक्ष लिन्छस्? अझ बस्न हुन्छस्? तिमीहरूले गर्दाखेरि आज न मेरो घर यस्तो गराउनु सबलाई तिमीहरू एउटै खालको छु। मलाई जब एउटा छोरो दिन चाहिँदैन, छोरीको लाइन हेर्न, छोरीको लाइन तेरा बाजे खान्छु म आफै कमाएर आएर आफ्नो बाबुको सम्पत्ति खान्छु। जब एउटा छोरो दिन चाहिँदैन, गाई हामी त साइको भट्टीमा गएर ढुकिन्छ, खराब गरायो भने पैसा हुने र म फेरि बाटो लिएर होइन कि ए हो के गजा गजा साइलीको भट्टीमा
हे भगवान्, अब कसरी काट्ने होला मैले यो छोरा जीवन? मैले कसरी बनाउने अब छोरीको जन्मदर्ता? मैले कहाँ गएर के गर्ने भगवान्? अब बुढाको ताल यस्तो छ, बुढा कार्यालयमा बस्छ, म त्यहीँ गएर बनाइदिन्छु। कसरी जीवन बिताउने होला योसँग, हे भगवान्।
भित्र बसेर त कामै गर्न नसकिने भयो। जाडो पनि कति हो, आमामामामामामा। अब यो मङ्सिरकै महिना त यस्तो जाडो छ, पुसमा झन् के होला हालत। यसो यो चुनावी माहौल यसो पढौँ भनेको कसले जितेछ है मत। ए
नमस्ते हजुर।
ओहो नमस्कार, के कामले पाल्नुभयो होला?
के हो नि हजुर, छोरीहरूको नाम लेखाउन जन्मदर्ता चाहिँदो रहेछ, त्यही भएर जन्मदर्ता बनाइदिनु भनेर आएको।
ए कति वर्षको भयो नानी?
यो चाहिँ 7 वर्ष, यो चाहिँ 5 वर्ष।
ओहो, 7-7 वर्षसम्म जन्मदर्ता बनाउनु भएको थिएन?
बनाउनु पनि कसरी बनाउने हजुर? अब आफ्नो बुढाको ताल यस्तो छ, छोरीहरूको न छोरीहरूको वास्ता छ न घर परिवारको। बरु जसरी भए पनि जन्मदर्ता बनाइदिनु न हजुर है।
ए ठिकै छ, ल आउनुहोस्। अनि त्यो तपाईँको नागरिकता ल्याउनुहोस् त।
छैन हजुर,
नागरिकता पनि छैन, अनि बिहे दर्ता ल्याउनु भएको छ त?
त्यो पनि छैन हजुर।
अब तपाईँको न नागरिकता छ न बिहे दर्ता छ, अब कसरी बन्छ त नानीहरूको जन्म दर्ता?
अब कसरी हुनु हजुर? बिहे भएको यतिका वर्ष भइसक्यो, केही वास्ता व्यस्ता छैन हजुर। हजुरले चाहेपछि त जसरी हुन्छ हुन्छ होला नि हजुर, बनाइदिनु हजुर है।
अब यस्तो गर्नुहोस्, अहिले चाहिँ घरतिर जानुहोस्, नानीको बुवालाई लिएर आउनु होला, अनि नागरिकता पनि लिएर आउनु होला, अनि त्यति बेलै गराउला।
हजुर तिनले भने मान्दैन हजुर, जसरी भए पनि बनाइदिनु हजुर जन्मदर्ता, जसरी भए पनि छोरीहरूलाई स्कुल पठाउनु पर्यो हजुर, दया गर्नु न हजुर।
हायतिरका हजुर, हामी पनि त कानुनमा टेकेर काम गर्नुपर्ने हुन्छ नि, जथाभावी काम हामीले कहाँ गर्नु मिल्छ त?
हजुर बनाइदिनु हजुर, जसरी भए पनि बनाइदिनु हजुर। हजुर बनाइदिनु जसरी भए पनि।
हायतिरका मैले भने नि तपाईँलाई, कस्तो कान सुन्नु न क्या?
कसरी बनाउने मैले, कसरी कागजपत्र जुटाउने? बुढाको ताल त्यस्तो छ।
केही न केही त गर्नै पर्यो यिनीहरूको लागि। कहाँ गएर के गर्ने होला, कोही पनि छैनन् आफ्नो मान्छे।
ए बहिनी, कहाँ गइरहेको, किन निराश देखिन्छौ नि?
दिदी नमस्ते। केही पनि होइन, बरु तपाईँ कहाँबाट कहाँ जान लाग्नु भएको?
ल तिमीलाई थाहा छैन, माथि चौतारामा सरकारले आय आर्जनको लागि भेला गरेको छ नि, त्यहीँ जान हिँडेकी। बरु तिमी जाने होइन?
त्यसको लागि के के चाहिन्छ होला?
अब त्यसको लागि नागरिकता, नागरिकताको फोटोकपी अनि तिम्रो बिहे दर्ता चाहिन्छ।
आफूसँग त केही छैन। हजुर नागरिकता त छैन दिदी, बरु जसरी भए नि समूहमा बस्न मिल्छ भने मिलाइदिनु न है।
कहाँ हुन्छ त त्यसरी? अब समूहमा बस्नलाई सर्वप्रथम पहिला नागरिकता चाहिन्छ, अनि नागरिकता नभएसम्म समूहमा हुँदै हुन्न, अनि कसरी बसाल्नु? ल बरु मलाई ढिलो भएको, म त आफ्नो नागरिकता सागरिकता लिएर आएको छु, भेला गाउँमा भेला भइसक्नु भएको होला, म त जान्छु, मलाई ढिलो भएको छ है। ल म गएँ, बरु छिटो गएर नागरिकता गराइमाग्छु नि। ल ल म गएँ।
देख्नुभयो त, देख्नुभयो पहिचान के रहेछ? हामी हिमाल, पहाड अनि तराईको कुरा गर्छौँ, हिन्दू, मुस्लिम अनि इसाईको कुरा गर्छौँ, लिम्बुवान, खुम्बुवान अनि मगरातको कुरा गर्छौँ। तर यिनी कुरा गरिरहँदा यहाँ एउटा सानो घर परिवारको पहिचान गुमेको छ। त्यसैले यहाँ हाम्रो समाजमा एउटा पहिचानको कारणले यस्ता घरहरू, थुप्रै घरहरूका पहिचानहरू गुमेका छन्।
यहाँ यो भुन्टीको जन्मदर्ता नहुँदा, यहाँ भुन्टीको जन्मदर्ता नहुँदा ऊ पढाइबाट वञ्चित छ। यहाँ सुन्तलीको बिहे दर्ता र नागरिकता नहुँदा, सुन्तलीको बिहे दर्ता र नागरिकता नहुँदा ऊ आफ्नो अधिकारबाट वञ्चित छ।
खै उसले आय आर्जनका लागि समूहमा बस्न पाएको? खै आफ्नो मताधिकार प्राप्त गर्न पाएको? सुन्तलीको घरमा त जडिया श्रीमान भएर यस्तो भयो, तर यहाँ जन्म दर्ता, मृत्यु दर्ता, नागरिकता र बसाइ सराई जस्ता प्रमाणहरूलाई सामान्य मानिरहँदा यस्ता कैयौँ मान्छेहरू आफ्नो नैसर्गिक अधिकारबाट वञ्चित भएका छन्।
के अब भुन्टीले आफ्नो जन्मदर्ता पाएर स्कुल पढ्न जाने सम्भावना छ त? के अब त्यो सुन्तलीले आफ्नो बिहे दर्ता र नागरिकता बनाएर आफ्नो अधिकार प्राप्त गर्न सक्छ त? परिस्थितिले कस्तो मोड लिन्छ, परिस्थितिले कस्तो मोड लिन्छ हेरौँ अब।
हेरौँ अब, हेरौँ न त।
मान्छेले मान्छेलाई, मान्छेले मान्छेलाई, मान्छेले मान्छेलाई, मान्छेले मान्छेलाई, मान्छेले मान्छेलाई यहाँ चिन्नै छ। अनि यो सुन्तली यो आइमाई भएर पोथी बाँच्दै कहाँ हिँडेको भनेको? ओ गरा, ओहो, हिजो खाएको उसले जेबमा पैसा पनि छैन क्या। कहाँ गयो सुन्तली, कहाँ मरिछ? ए भुन्टी, भुन्टी, ए भुन्टी होइन, यो कहाँ मुन्टी? हेर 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 हेर, घरको हालत क्या छै क्या छै, गाउँ डुलुवा भएर खच्चमै भएको छ नि।
किन बोलाउनु भएको?
किन बोलाउनु भन्छ त? खै तेरो आमा कहाँ मरी? कहाँ गयो तेरो आमा? हेर हेर यो घरको हालत के छै के छै के छै।
किन कराएको म यहाँ छु?
ए ओहो, महारानीज्यूको सवारी चल्यो होइन? त्यो निनारो खाँचो लगाएको छ, तेरो बाउ मरेको छ।
जिउँदो छ यहाँ, जिउँदो।
अलिकछिन देखाउँछु, अलिकछिन देखाउँछु, अलिकछिन देखाउँछु। तिम्रो बाउ मरेको छ, अलिकछिन देखाउँछु।
तिमी हुनु र नहुनुमा के फरक छ? जब एउटा छोरीको जन्मदर्ता त बनाइदिन सकेका छैनौ, के आश गर्ने हामीले तिमी छौ भनेर? लोग्ने मान्छे भएर मात्रै हुँदैन, लोग्ने मान्छेको कर्तव्य के हो भनेर सम्झिनुपर्छ।
अझ बढ्ता आउँछ। तँलाई त मैले अझ सकाएरै छोडिदिन्छु। तैँले गर्दाखेरि आज यो घर तहस नहस भएको छ, कुरा बुझिस्? तैँले गर्दाखेरि आज मेरो घर सब भाँडिएको छ।
छोरी मात्र पातर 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 बाँचिन्छ, अब एउटा छोरी दिएको छैन, अझ कुरा गर्छ। कहाँ मुन्टी तेरो छोरी र?
किन जागो तिमीलाई के मतलब भएर?
पैसोले मलाई पैसो पैसो हिजोबाट म खाना पाएँ, मलाई के भयो के भन्छ यो ह्याङ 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 भएको छ बुढी।
तिमीले राख्न दिएको छौ मलाई पैसा?
त्यही पैसो
पैसा ले भन्नलाई त कमाएर दिएर राख्न दिनु पर्यो नि आफ्नो श्रीमतीलाई।
तैँले कमाएको थिइस् त अस्ति, त्यो के अस्ति के के काम गरेर कमाएको थिइस् तिमीले पैसा?
त्यसै पैसाले पैसाले कहाँबाट छ मसँग पैसा छैन।
ऊ त्यो त छ त, त्यो ले न, त्यो छ त
के छ? दिन्न म त।
ले,
अब तिमीले यतिसम्म पनि गर्न थाल्यौ है, यो त हामी महिलाहरूको लागि आफ्नो प्राणभन्दा पनि प्यारो हो।
त्यो दिने भए दे, होइन भने मैले फेरि प्राण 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 छोडिदे, तेरो प्राण, तेरो प्राण छोडिदे, मलाई त सिर्फ तेरो यही
त्यसो नगर। नै छोड्दैन, त्यो ल्याउन, त्यो सम्पत्तिको नाममा त्यही मात्रै ल्याउन, ल्याउन त्यो,
मैले भनिसकेँ नि। अब रिल्याक्स,
ल्याउन त्यो, ल्याउन, ल्याउन त्यो, त्यो ल्याउन, ल्याउन।
भट्टीमा रिल्याक्स। तँलाई मैले बारम्बार भनेको छु, बारम्बार भनेको छु, एकचोटि होइन दुईचोटि। सुनचालीको भट्टीमा जाने
महिलाहरूलाई भन्दाखेरि सृष्टिकर्ता भनेर भन्छन्, तर यो शब्दमा मात्र सीमित छ।
सृष्टिकर्ता सृष्टिकर्ता
हे भगवान, मैले कसरी जीवन बिताउने रहेछ? हेर न, हेर ताल। हे भगवान, अब म के गर्नु?
लाग्यो भन्छ, यो चाल्न बेचाल।
पर्खनु सर्के भाइ, उठ्नु सर्के, उठ्नु।
बहिनी, बहिनी के भयो? उठ त।
एउटा अबला नारीमाथि के अत्याचार गर्दै हुनुहुन्छ तपाईँ?
महिलामाथि हिंसा गरेर तपाईँले आफूलाई बहादुर सम्झिनुहुन्छ? ए यो तपाईँको मानवता? ए यो तपाईँको कर्तव्य? तपाईँलाई थाहा छैन क्या कानुनको अक्षर पनि थाहा छैन क्या तपाईँलाई? महिलामाथि हिंसा गरेलाई कति कानुन र कति न्याय बनेको छ भनेर। अहिले बहिनीले चाहनु भए पनि तपाईँलाई हवलदारमा लगेर कोर्क्याउन सक्नुहुन्छ। महिला हिंसा त थियो थियो, भुइँमाथि त तपाईँले लैङ्गिक हिंसा पनि गर्नुभएको रहेछ। तपाईँलाई थाहा छैन दाइ। अहिले बहिनीले चाहनु भए पनि सहायता केन्द्रमा गएर, कानुन सहायता केन्द्रमा गएर उहाँले निःशुल्क सेवा पाउनुहुन्छ।
एउटा श्रीमतीमाथिको श्रीमानको कर्तव्य यही हो, नानीहरूमाथि बाबुको कर्तव्य यही हो तपाईँको?
बुझ्नुभयो?
कस्तो मान्छे तपाईँ!
पिटे पिटे त मैले मेरै बुढीलाई पिटेँ, नगर पिटेँ मैले मेरो छोराछोरीलाई पिटेँ।
लाज
बुढी हो भन्दैमा जताभावी अन्याय अत्याचार गर्न पाइन्छ तपाईँले?
पाइन्छ।
श्रीमती घरधनी यसरी हान्न पाइन्छ?
धेरै सहे उसको पीडा, मैले धेरै सहे। तिमी धेरै नकराऊ है, मलाई धेरै नकराऊ अहिले।
आफूले त परिवारको लागि केही गर्न सक्नु भएन, कमसेकम भाउजूले केही गर्न सके पहिचानको निर्माण गर्न सक्नु भएको छैन।
बुझ्छ छैन, के छैन, के छैन।
के यही हो त मान्छेको जिन्दगी? यही हो त तपाईँको कर्तव्य?
कम्तीमा पनि भाउजूलाई एउटा नागरिकता, बिहे दर्ता केही बनाइदिनु भएको भए पनि आय आर्जनको काममा संलग्न हुन त सक्नुहुन्थ्यो। विभिन्न सङ्घ संस्थाले सहयोग गरिरहेको छ। कस्तो मान्छे तपाईँ!
भयो, भैँसीको अगाडि बिन बजाएर केही फाइदा छैन। म अब योसँग एकचोटि पनि बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। मलाई छुटाइदिनु जसरी भए पनि। मैले दुईटा छोरी जहाँ लगेर जसरी भए नि पाल्न सक्छु।
त्यसो नभन बहिनी, अहिले महिलाले चाहेपछि के हुन सकेको छैन।
मेरा छोरीहरू काम
चुप लागेर मुख सम्हालेर बोल्नुहोस् तपाईँ। अहिले महिलाले चाहेपछि के हुँदैन? महिलाले माथि रकेट उडाएका छन्, महिलाले प्लेन उडाएका छन् भने अहिले हाम्रो यो देशको देश हाँक्ने पनि महिला छन्। बुझ्नुभयो?
के हुन्छ भनेर भन्नुहुन्छ भनेपछि उतापट्टि यहाँ हेर्नुहोस् न, माइल दाईको श्रीमतीको हाल। अब दाई मजाले विदेश गएर पैसा कमाइरहेछन्, भाउजूले यहाँ दाईभन्दा दोब्बर पैसा कमाउँछ। आय आर्जनको काम गरेर विभिन्न सङ्घ संस्थाबाट सहयोग पनि मिलिरहेको छ। तरकारी खेती हेर्नुहोस्, उसको नानी बाबुहरूलाई हेर्नुहोस् कति राम्रो स्कुलमा पढेका छन्, उनीहरूको सम्मान कस्तो छ।
अझ त
तपाईँलाई त एउटा कुकुरले दारू खाएर सुत्या बेला मुखमा आएर पिसा फेर्छ तपाईँको, बुझ्नुभयो?
के भन्नुभयो त्यस्तो? त्यस्तो भन्ने हो मलाई? खाएँ मैले, खाएँ आफ्नै खाएँ, कसैको खाएँ
के भन्नुहुन्छ कि तपाईँ, के भन्नुहुन्छ? अलिकति भनेको कुरा त सुन्नुहोस्। तपाईँको जीवनको बारेमा भन्दैछन् यिनीहरूले। मैले त बनाएँ, सम्झाएँ सम्झाएँ, मान्नु भएन। अब उहाँहरूले भने त मान्नुहोस्।
हुँदैन हुँदैन भाउजू, उहाँ अब यसरी चाहिँ अब उहाँ चाहिँ अब सम्झिने मान्छे हुनुहुन्न रहेछ। तपाईँ त्यो कानुनी सहायता केन्द्रमा जानुहोस्, फेरि सेवा पनि हुन्छ, उहाँलाई चाहिँ भित्र हालिदिनुहोस्
होइन होइन
ल ल म बहिनीलाई लगेर उहीँ जान्छु। तपाईँ भनेको नमान्ने भए म बहिनीलाई
होइन बहिनी,
त्यहाँ गएर मैले सेवा पाउन सक्छु?
लगेर गएँ गएँ।
म अब हाल्छु, एक हाल्छु, दुई हाल्छु, तिन हाल्छु, म हाल्छु, जसरी
एकदम।
बिन्ती छ सुन त बुढी मेरी, नरिसाउन बुढी।
पनि हाल्छु।
अनि धेरै धेरै धन्यवाद हजुरहरू आइदिनु भयो, यहाँ आएर मेरो घर व्यवहार यस्तो बनाइदिनु भयो। किनकि
तपाईँको जिन्दगी त यस्तै गयो गयो दाइ, कमसेकम नानीहरूको भविष्यको लागि त केही सोच्नुहोस् यार।
हो हजुर, हो एकदमै अध्यक्षज्यू अनि बहिनी, मलाई थाहा नै थिएन। म आज यो सब हुनुमा म अन्धविश्वासले गर्दा, रूढिवादीले गर्दाखेरि, दुनियाँ यो गाउँ समाजको साथीहरूले गर्दाखेरि तैँले छोरो पाएन, छोरी मात्रै पाए, तेरो स्वास्नीले माइतबाट केही ल्याएन भनेर दुनियाँ गरे
छोरो मात्रै ठुलो कुरा होइन क्या दाइ,
छोरो मात्रै ठुलो कुरा होइन कि छोरीले
त्यही भएर
कति छोरो पाएका वृद्ध मान्छेहरू वृद्ध आश्रममा गएर बसेका छन्।
पाएपछि बिहे पनि गर्न सक्छ।
हो हजुर,
छोरीले पल्ला गरी ठुलबालाई देख्नुभयो, छोरीले अस्ट्रेलिया घुमाएर लिएर आइन्।
हो हो हजुर। अब
छोरीलाई पनि राम्रो शिक्षा दीक्षा दिएपछि छोरी पनि असल मान्छे बन्न सक्छन्, बुझ्नुभयो?
म पनि मेरा छोरीहरूलाई अब धेरै पढाउँछु, राम्रोसँग पढाउँछु, बुढीलाई पनि राम्रो। त्यसो नगर न बुढी, अबदेखि म त्यस्तो गर्दैन के। उहाँलाई साँच्ची राखेर धरो धर्म खान्न। अब यहाँ पनि अलिकति छ कि म फालिदिन्छु, म फाल्दैन, ल फाल्दिनँ, म खान्न बुढी,
त्यसै त भनेको होइनौ नि।
म बरु कान समाउँछु बुढी, बिन्ती छ बुढी, म त्यस्तो गर्दैन। अनि तेरो यो लगेको छ नि यो पनि म अब तैँलाई नै फिर्ता दिन्छु बुढी। उहाँहरू नभइदिएको भए म सकाउँथेँ होला, अब उहाँहरू आएर सम्झाउनु बुढी, म लौ न बुढी।
लाउनु न बहिनी, लाउनु। दाइले यति मायाले दिनुभएको छ, अब सुर्ते भनिरहनु
लगाउनु भाउजू लगाउनु,
यस्तो कति राम्रो, आहा कति राम्रो
भएको छ नि।
सुध्रिने मौका दिनु।
यस्तो। अनि अध्यक्षज्यू, अब मेरो छोरीहरूको जन्म दर्ता अनि बुढीको नागरिकता गराउनु के गर्नु पर्ला हजुर?
पहिलो कुरा त तपाईँले जाँड रक्सी खान छोड्नु पर्यो,
छोडेँ हजुर, मैले त छोड्छु हजुर।
ठिक छ। अनि त्यस पछाडि आफ्नो नागरिकता लिएर अनि दुईजनाको संयुक्त फोटो लिएर वडा कार्यालयमा आउनुहोला।
हजुर हजुर
अनि त्यो संयुक्त फोटो र तपाईँको नागरिकता भएपछि भाउजूको बिहे दर्ता पनि भइहाल्छ, नानीहरूको जन्म दर्ता पनि भइहाल्छ।
हजुर हजुर
अनि त्यो भाउजूको नागरिकताको लागि छ नि, हामीले चाहिँ सिफारिस गरिदिन्छौँ जिल्ला प्रशासन कार्यालयमा, अनि त्यो सिफारिस लगाएर गएपछि भइहाल्छ,
हजुर हजुर हजुर। ए अरू त्यस्तो झन्झट त हुन्न नि हजुर?
झन्झटिलो छैन।
नाइ नाइ नाइ, केही हुँदैन त्यस्तो।
टाइममा आउनुभयो र तपाईँले जाँड रक्सी नखाएर खुसी दिलले आउनुभयो भने एकै दिनमा हुन्छ है।
अब जाँड रक्सी खाएर नआउनु नि फेरि।
ए हजुर हुन्छ हुन्छ, ल ल ल ल हुन्छ, यस्तो झन्झटिलो हुन्न नि त। ल ल हिँड त जाउँ त अब त्यसो भए।
ल हामीले आफ्नो हराएको पहिचान बल्ल पाउने हो नि।
पाइन्छ पाइन्छ, नडराऊ, के को चिन्ता गर्छ, अब त भइगयो नि त, अब यस्तो भएपछि भइहाल्छ। ल जानु।
नहल्यो नि त अनि।
ए म त हिजो त अब हालिदिन्न नि त, सिधै बस्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आदरणीय हाम्रा दर्शक महानुभावहरूलाई। हाम्रो नाटक पहिचान गुमाएकाहरु यही समाप्त भएको छ र तपाईँले नाटक हेरिसकेपछि अवश्य पनि तपाईँहरूलाई लाग्यो होला कि हामीले सामान्य मानिरहेको विवाह दर्ता, जन्म दर्ता, नागरिकता, बसाइसराई, मृत्यु दर्ता जस्ता कुराहरू नहुँदाखेरि एउटा परिवार कतिसम्म सेवा सुविधाबाट वञ्चित हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले अवश्य पनि बुझ्नुभयो होला। यदि तपाईँको घर परिवार, टोल छिमेकमा यस्ता खालका घटनाहरू भएका छन् भने तपाईँले ती घटनाहरूलाई कानुनी सहायता केन्द्रमा ल्याउन सक्नुहुन्छ। त्यहाँ तपाईँहरू निःशुल्क रूपमा कानुनी उपचार तपाईँहरूले पाउनुहुनेछ। र यति भन्दै म ढिला नगरिकन हाम्रो पात्र परिचय गराउन चाहन्छु र यति बेला हाम्रो दुईजना आदरणीय दाजुहरू सूत्रधारको भूमिका निर्वाह गर्नुभएको थियो।
नमस्कार, मेरो नाम रमेश परियार।
नमस्कार, मेरो नाम विक्रम विक।
अनि त्यसै गरी एउटा गाउँको शिक्षित महिलाको भूमिका निर्वाह गर्नुभएको थियो।
नमस्कार, मेरो नाम भूमिका परियार।
त्यसै गरी वडा अध्यक्षको भूमिका निर्वाह गर्नुभएको थियो।
नमस्कार, म खगेन्द्र केपी।
त्यसै गरी यो पीडित जुन परिवार थियो त्यसको बच्चाको भूमिका निर्वाह गर्नुभएको थियो।
नमस्ते, मेरो नाम भूमिका खड्का।
त्यस्तै अर्को बहिनी
नमस्ते भनौँ।
नमस्ते, मेरो नाम आइसा।
आइसा बिसी, उहाँ चाहिँ आइसा बिसी हो। त्यसै गरी अर्को एउटा परिवार जो चाहिँ दमन आफ्नो श्रीमतीलाई, आफ्नो परिवारलाई दमन गरिरहने एउटा चाहिँ दमन पुरुषको भूमिका निर्वाह गर्नुभएको थियो साथी।
नमस्कार, म जीवन दलान बिसी।
त्यसै गरी एउटा पीडित महिलाको भूमिका निर्वाह गर्नुभएको थियो।
नमस्ते, मेरो नाम चाहिँ गीता कटुवाल।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस नाटकको लेखक हुनुहुन्छ,
म बालकृष्ण सुनार।
धेरै धेरै धन्यवाद। यसै गरी तपाईँहरू सबैलाई यो आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो नाटक हेर्नका लागि यहाँ समय निकाल्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै यस नाटकको निर्देशक म अकबर खान पनि बिदा हुन्छु। नमस्कार।